सत्यको पक्षमा म हुनुपर्छ भनेर मैले रास्वपाको पक्ष लिएको हो। न्याय र अन्याय बीचको लडाइँमा न्यायको पक्षबाट शङ्खनादको सुरुवात गर्ने आजबाट उद्घोष गरेँ। जय घण्टी। साहस जुटाउनु पर्ने भएको छ। एउटा चिज के हो भने कुनै पनि एउटा इकोनोमिक्समा एउटा नियम हुन्छ, एउटा लेभलसम्म पुगेपछि त्यो लेभलबाट तल झर्ने क्रम हुन्छ। नेपाली राजनीतिमा विकृत राजनीतिको एउटा चरम लेभलमा यति बेला नेपालको राजनीति छ र त्यो राजनीति सधैँभरि त्यही ठाउँमा रहिरहन सक्दैन। र यति बेला ठ्याक्कै भन्ने हो भने महाभारतमा जसरी कौरव र पाण्डवको युद्ध हुने समयमा को कौरवको पक्षमा को पाण्डवको पक्षमा लाग्ने भनेर एउटा परिस्थिति जति बेला सिर्जना भएको थियो, त्यसै गरी नेपाली राजनीतिमा यति बेला कौरव र पाण्डवको को पक्षमा को विपक्षमा रहने भन्ने अवस्था यति बेलाको हो। र मैले यति बेला पत्रकारितामा रहँदा जतिखेरसम्म मैले भुइँ मान्छेको आवाज बोलेँ भन्ने मलाई लाग्छ, सिंहदरबारभित्र या बालुवाटारभित्र मन्त्री परिषदका बैठकहरू रहँदा त्यहाँ के निर्णय भए र त्यो निर्णय बाहिर आएर प्रवक्ताले भन्दै गर्दा जस्ताको तस्तै मैले त्यसलाई पस्किनलाई कहिले पनि रुचाइनँ। आखिर उनीहरूले गरेको निर्णयले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भन्ने नजरबाट मैले हेरेँ र त्यही किसिमको पत्रकारिता गरेँ। त्यो माया मैले यहाँ देखेको आज म आज राजनीतिमा मैले पहिलो खुड्किलो राख्दै गर्दा मेरो जीवनमा पहिलोपटक राजनीतिक दलको सदस्यता लिँदै गर्दा र म आज पाण्डवको पक्षमा मैले पक्ष लिनुपर्छ, सत्यको पक्षमा म हुनुपर्छ भनेर मैले रास्वपाको पक्ष लिएको हो। र यो बेला भनेको कौरवको पक्षमा लाग्ने हो कि पाण्डवको पक्षमा? फेरि कौरव, म पाण्डवको पक्षमा आउँदै गर्दा मैले चाहिँ धर्म, म सत्यको पक्षमा, म धार्मिक भएर धर्म आफ्नो पुरा गर्दैछु भन्दिनँ। कौरवको पक्षमा लागेर पनि फेरि त्यहाँ पनि धर्म निर्वाह गर्न सकिन्छ फेरि, किनभने पापमा पनि धर्म हुन्छ र धर्ममा पनि धर्म हुन्छ। यदि तपाईँ पापको पक्षमा लागेर पूर्ण रूपमा त्यहाँ वफादार रहनुहुन्छ भने त्यो पनि धर्म हो। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, शिशुपालले कृष्णलाई 100 गाली गर्छन्, अन्त्यमा कृष्णद्वारा चक्रले काटिएर शिशुपालको मृत्यु हुन्छ, तर शिशुपाल कृष्णमै विलीन हुन्छन्। कारण किन भन्दा उसले अधर्ममा पनि धर्म पुरा गरेको थियो। विषले यदि विषको काम गरेन भने त्यो धर्म हुँदैन विषको। त्यसैले गर्दाखेरि जो जो जहाँ जहाँ बसेर पनि धर्म निर्वाह गर्न सकिन्छ। मैले चाहिँ मेरो धर्म आज 20 वर्षको पत्रकारितालाई पूर्ण विराम लगाउँदै मेरो लागि यो राजनीतिको महाभारतमा मैले पाण्डव पक्ष चाहिँ मैले रास्वपालाई बुझेँ यतिको समयसम्म। त्यस कारणले मैले आज यो पक्षबाट अबको न्याय र अन्याय बीचको लडाइँमा न्यायको पक्षबाट शङ्खनादको सुरुवात गर्ने मैले आजबाट उद्घोष गरेँ। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। जय घण्टी।
सुजन बुढाथोकीजी काभ्रे पलाञ्चोकबाट हुनुहुन्छ। उहाँ विगतमा नेकपा एमालेमा रहनु भएको थियो र महाधिवेशन हुँदै गरेको बेलामा उहाँले पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने निर्णय गर्नुभएको छ। राजीवजी, अब आज यहाँ घन्टी बजाउँ, पछि देशभरि घन्टी बजाउनु छ। राजीवजीसँगै हामीसँग आज उहाँको समूह, उहाँ सँगसँगै जोडिने धेरैजना हुनुहुन्छ, उहाँहरूको नाम पनि म लिन चाहन्छु। राजीब खत्रीज्यू हामीसँग जोडिसक्नुभयो, जो उहाँको ठेगाना किर्तिपुर काठमाडौँ रहेको छ। उहाँ सञ्चारकर्मीको रूपमा कार्यरत हुनुहुन्छ। राजन बुढाथोकी हुनुहुन्छ किर्तिपुरबाटै, उहाँ व्यवसायी हुनुहुन्छ। राजनजीलाई मैले अगाडि आउन अनुरोध गरेँ, उहाँ कहाँ हुनुहुन्छ? यसरी नै सुरज थापा हुनुहुन्छ, सिन्धुपाल्चोकबाट सामाजिक अभियन्ता हुनुहुन्छ। सुरज थापा, सिन्धुपाल्चोक निवासी सुरज थापाज्यूलाई आउन अनुरोध गरेँ। यसरी नै राजेश खड्कीजी पूर्ण शाही हुनुहुन्छ काठमाडौँबाट। उहाँ विगतमा माओवादी केन्द्रमा रहनुभएको
म हजुरलाई हातमा दिएँ ल, हातमा दिएँ अनि सजिलो छिटो पनि। स्वागत छ।
पूर्ण शाहीजी।
मैले हातमा दिएँ ल हजुरलाई।
रूपानन्द भण्डारीजी अछामबाट हुनुहुन्छ, उहाँ पनि विगतमा नेकपा एमालेमा आबद्ध रहनुभएको छ।
स्वागत छ। यसलाई हातमा दिएँ हजुरलाई।
दिव्य परियारी चौधरी हुनुहुन्छ कैलालीबाट, उहाँ साहित्यकार कवि हुनुहुन्छ र नागरिक अभियन्ता पनि हुनुहुन्छ। दिव्यजी।
स्वागत छ यहाँलाई। मैले हजुरलाई हातमा दिएँ।
यसरी नै सुरजजी हुनुहुन्छ डोटीबाट, सुरज जागिरे।
हस्, स्वागत।
यसरी डोटीबाटै हुनुहुन्छ कवीर सुनारजी हुनुहुन्छ। यसरी डोटीबाट नै हुनुहुन्छ प्रवीण बलायरज्यू।
केही बेरमा यहाँहरूका केही कुरा भयो भने
मैले फेरि नाम दोहोऱ्याउन चाहेँ, राजीव खत्रीज्यू पश्चात राजन बुढाथोकीज्यू ब्याच लगाएर गइसक्नुभयो, सुरज थापाज्यू, राजेश खड्कीज्यू, सुजन बुढाथोकीज्यू, सुरेश तामाङज्यू, पूर्ण शाहीज्यू, रूपानन्द भण्डारीज्यू, दिव्य परियारी चौधरीज्यू, प्रयासी दिव्य प्रयासी चौधरीज्यू, सुरज जागिरेज्यू, कवीर सुनारा, प्रवीण बलायर, तिनैजना डोटीबाट हुनुहुन्छ। उहाँहरूलाई अगाडि आउन र ब्याच ग्रहण गरिदिन अनुरोध गरेँ। त्यसपछि अर्को लिस्ट छ। अर्को लिस्टमा रहनुभएको छ सुदीप खतिवडाज्यू टोखाबाट, राजकुमार श्रेष्ठज्यू चन्द्रागिरी 2बाट, किरण श्रेष्ठज्यू चन्द्रागिरीबाट, शोभा श्रेष्ठज्यू कालीमाटीबाट, रुद्रबहादुर कार्कीज्यू शङ्खुवा सभाबाट, कृपा महर्जनज्यू शङ्खमूल काठमाडौँबाट, राजकुमार श्रेष्ठज्यू काभ्रे पलाञ्चोकबाट, दुर्गा परियारज्यू पर्वतबाट, मदनज्यू हुनुहुन्छ सिन्धुपाल्चोकबाट।
मैले हातमा दिएँ हजुरलाई छिटोको लागि।
फेरि मैले रिपिट गर्न चाहे, सुदीप खतिवडाज्यू टोखाबाट, राजकुमार श्रेष्ठज्यू चन्द्रागिरीबाट, किरण श्रेष्ठज्यू चन्द्रागिरीबाट, शोभा श्रेष्ठज्यू कालीमाटीबाट, रुद्रबहादुर कार्कीज्यू शङ्खुवा सभाबाट, कृपा महर्जनज्यू शङ्खमूलबाट, राजकुमार श्रेष्ठज्यू काभ्रे पलाञ्चोकबाट, दुर्गा परियारज्यू पर्वतबाट, मदनजी सिन्धुपाल्चोकबाट।
स्वागत छ। मैले दिएँ।
आज पार्टी प्रवेश गर्न चाहनुहुने दुईजना नाम अझै मैले थप पाएको छु। डोल्पाबाट हुनुहुन्छ राजेन्द्र सार्कीज्यू र कैलालीबाट हुनुहुन्छ प्रिन्स बमज्यू।
स्वागत छ यहाँलाई। मैले हातमा दिएँ यहाँले।
दुवैजनालाई अगाडि आउन र पार्टी प्रवेशको क्रममा ब्याच ग्रहण गर्न अनुरोध गरेँ।
स्वागत छ। मैले ब्याच हजुरलाई हातमा दिएँ। नमस्कार, स्वागत छ। बाबु ब्याच देऊ, बाबु ब्याच देऊ, बाबु ब्याच।
ए हो चौधरीजीले तपाईँ बोल्ने हो एकछिनमा है, उहाँ बोलेपछि।
स्वागत छ।
अब राजीवजी के बोलाउनु, तपाईँ उहाँ बोलेपछि। अब अर्को दुईवटा नाम फेरि पाएको छौँ। एउटा रहेको छ भवानी शङ्कर अर्यालज्यू, 90 वर्षका बा हुनुहुन्छ भवानी शङ्कर अर्यालज्यू। उहाँ
हजुर पनि हो हजुर।
भवानी शङ्कर अर्यालज्यू,
स्वागत छ। हस्, हजुरलाई पहिला यो लगाएँ अनि बुवालाई।
हजुर नमस्कार हजुर, स्वागत छ तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा।
बुवा नमस्कार। ल मैले हजुरलाई लगाएँ नि त ब्याच।
अलि माथि उचाल्नु बाबा।